छोरा अलि उता बेलेर अलि कुना बस्नु, कुनामा एकछिन बिस्तारै बिस्तारै।
नेपाल यति हो।
आज भिडियो एकदम छोटो छोटो।
जय नेपालको नाराले, जय नेपालको नाराले। डबल नाइन दिनु त डबल।
अलि मिलेन है।
संयुक्त गठबन्धन जिन्दाबाद, संयुक्त गठबन्धन जिन्दाबाद। जय नेपालको नाराले, जय नेपालको नाराले,
ल भोट केमा रुखमा।
यो शिव हो नि, शिव यो। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
बिस्तारै बिस्तारै।
संयुक्त गठबन्धन जिन्दाबाद, संयुक्त गठबन्धन जिन्दाबाद। भोट केमा रुखमा, भोट केमा रुखमा, भोट केमा कलममा, भोट केमा कलममा। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, एकीकृत समाजवादी जिन्दाबाद, एकीकृत समाजवादी जिन्दाबाद। भोट केमा रुखमा, भोट केमा कलममा, भोट केमा रुखमा। जेठको पहिलो हप्तामा
गठबन्धन सरकार सत्तामा,
जेठको पहिलो हप्तामा
गठबन्धन सरकार सत्तामा।
जिन्दाबाद, जिन्दाबाद। संयुक्त गठबन्धन जिन्दाबाद, संयुक्त गठबन्धन जिन्दाबाद, संयुक्त गठबन्धन जिन्दाबाद। जित्दैछ है, जित्दैछ, जित्दैछ है, जित्दैछ, जित्दैछ है, जित्दैछ। गठबन्धन जित्दैछ, जित्दैछ है, जित्दैछ, देशैभरि जित्दैछ। गठबन्धन सरकार जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा,
सत्तामा,
जेठको पहिलो हप्तामा। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, जय नेपालको नाराले
मुक्ति पाउँछ साराले।
एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भोट केमा रुखमा,
रुखमा, रुखमा।
भोट केमा कलममा,
कलममा, कलममा।
भोट केमा रुखमा,
रुखमा, रुखमा।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेठको पहिलो हप्तामा,
नेपाली काङ्ग्रेस सत्तामा,
जेठको पहिलो हप्तामा।
हप्तामा नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, गठबन्धन जिन्दाबाद, गठबन्धन जिन्दाबाद, गठबन्धन जिन्दाबाद,
गठबन्धनले भन्छ,
नेपाली काङ्ग्रेस के भन्छ?
जिन्दाबाद, जिन्दाबाद।
यसको ड्राइभर म हो नि, सुनौ न कस्तो अप्ठ्यारो काम लाग्यो ड्राइभर।
ओ दानियल
जय नेपाल।
अर्को सिक्दा ब्याट्री अर्को करायो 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 खोइ जय नेपाल खोइ जिन्दाबाद टोली खोइ भनेको खोइ कराएको। हात लगायो सबैले, हात लगायो। जय नेपाल।
नेपाली काङ्ग्रेस सत्तामा।
28 नम्बर वडाको यो कालिका साबिक कालिका गाविसमा रहेको कालिकामा छौँ हामी अहिले। यो समूह र यो मासले हामीलाई आज विजयी भएको आभास फिल भइसकेको छ।
गठबन्धन जिन्दाबाद। भोट केमा? भोट केमा?
स्लो स्लो स्लो।
जित्दैछ है, जित्दैछ। जेठको पहिलो हप्तामा गठबन्धन सत्तामा, जेठको पहिलो हप्तामा गठबन्धन सत्तामा, भोट केमा रुखमा, रुखमा रुखमा, भोट केमा कलममा, कलममा कलममा, भोट केमा रुखमा, रुखमा रुखमा, भोट केमा कलममा, कलममा कलममा, जेठको पहिलो हप्तामा जेठको पहिलो हप्तामा गठबन्धन सत्तामा।
जय नेपालको नाराले नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, गठबन्धन जिन्दाबाद, गठबन्धन जिन्दाबाद। जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, गठबन्धन जिन्दाबाद, गठबन्धन जिन्दाबाद, गठबन्धन जिन्दाबाद। जय नेपालको नाराले, जय नेपालको नाराले, जय नेपालको नाराले गठबन्धन जिन्दाबाद, गठबन्धन जिन्दाबाद, गठबन्धन जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
गठबन्धन
गठबन्धन जित्दैछ। जेठको पहिलो हप्तामा गठबन्धन सत्तामा, भोटकेमा रूपमा, रूपमा रूपमा, भोटकेमा कलममा, कलममा कलममा, भोटकेमा रूपमा, रूपमा रूपमा, भोटकेमा कलममा, कलममा कलममा। जित्दैछ है जित्दैछ, गठबन्धनले जित्दैछ, जित्दैछ है जित्दैछ, गठबन्धनले जित्दैछ। जेठको पहिलो हप्तामा गठबन्धन सत्तामा, जेठको पहिलो हप्तामा गठबन्धन सत्तामा,
जिन्दाबाद, गठबन्धन जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। गठबन्धन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। गठबन्धन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। गठबन्धन जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। गठबन्धन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। जित्दैछ भाइ जित्दैछ, गठबन्धन जित्दैछ।
गठबन्धन, गठबन्धन, जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा। हामी यो कार्यक्रम स्थलको नजिकै आइपुगेका छौँ। म यहाँबाट नारा चाहिँ उठ्न सक्छु, तपाईँहरू सबले आफ्नो ठाउँबाट नारा लगाइदिनको लागि हार्दिक अनुरोध गर्छु। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, गठबन्धन जिन्दाबाद, गठबन्धन जिन्दाबाद। जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा नेपाली कांग्रेस जिन्दाबाद, गठबन्धन जिन्दाबाद, एकीकृत समाजवादी जिन्दाबाद, एकीकृत समाजवादी जिन्दाबाद। जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा नेपाली कांग्रेस, नेपाली कांग्रेस। हाम्रा यो र्याली सँगसँगै चुनावको आज हामी यो अन्तिम सभा यहाँ सञ्चालन गर्न गइरहेका छौँ र हामी आफ्नो ठाउँबाट यहाँ उपस्थित भइसकेका छौँ। म यसलाई औपचारिक रूपमा यो कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु।
हाम्रो यस कार्यक्रमको आजको सभापतिको आसन गरिदिनुको लागि हाम्रो चुनाव प्रचार प्रसार समितिका संयोजक विश्वरमण अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रवीण सर, ओ प्रवीण, ओ प्रवीण,
र हाम्रो यो चुनावी सभा भइरहेको हुनाले म
ती पनि आमा बाबु, दिदीबहिनी, दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू घरमा फर्किसकेपछि घर घरमा गएर मत बदर हुनबाट जोगाउनु होला। हाम्रो मत बदर हुने सम्भावना छ, त्यसलाई मात्र हामीले जोगाउन सक्यौँ भने हाम्रो विजय सुनिश्चित छ भन्दै अब हामीले अर्को कार्यक्रम भनेको हाम्रो विजय जुलुस हुनेछ। हामी यसरी नै योभन्दा ठुलो रूपमा विजय जुलुसमा सामेल हुनेछौँ। त्यसै कारणले यो गठबन्धन, संयुक्त रूपमा रहेको गठबन्धनलाई जिताउनको निमित्त सबैले आत्मसात गरेर सबैले आफ्नो ठाउँबाट यो चुनावी लडाईँ लड्नुहुनेछ, जसले प्रजातन्त्रको रक्षा गर्नेछ, संविधानको रक्षा गर्नेछ, जसले जनताको सार्वभौम अधिकारको रक्षा गर्नेछ, जसले देशमा परिवर्तनलाई सुनिश्चित गर्नेछ, जसले हाम्रो देशमा एउटा सभ्य समाजको निर्माण गर्नेछ। जुन असभ्यता देखिएको छ त्यसलाई हटाएर एउटा सभ्य समाजको निर्माण गर्नेछ।
सबभन्दा हाम्रो पुरानो बा
त्यो सभ्य समाजले हाम्रो देशमा विकास र परिवर्तनको बाटो समाउनेछ भन्दै मेरा दुई शब्द यही अन्त गर्दछु। हस्।
मामा।
हामी आज यो चुनावी सभा सञ्चालन गर्दै गर्दा यो जुन 5 वर्षे कार्यकालको यो अन्तिम क्षणमा हामी वैशाख 30 गते त्यो चुनावमा आज अघि हाम्रो ठाकुर सरले भने चाहिँ विपक्षीका नारा मैले बिहान फेसबुकमा पनि एउटा पोस्ट गरेको थिएँ। उहाँहरूलाई हिम्मत आएन, स्वागत गेट बनाउने पार्टी भन्ने हिम्मत उहाँहरूलाई आएको छैन, उहाँहरूलाई यो ब्लू टावर बनाउने पार्टी भन्ने उहाँहरूलाई हिम्मत आएको छैन। खाने पानी हामीले सधैँ खाइरहेको पानी आज अल्पत्र परेको छ, त्यसलाई देखाएर भोट माग्ने हिम्मत उहाँहरूलाई आइसकेको छैन। त्यसैले आज म यहाँहरू बिचमा पनि एउटा के अनुरोध गर्न चाहन्छु,
यता यता यताबाट
भोलि डालो भरेर हामी भोट ल्याउँछौँ भनेर भन्ने चाहिँ यहाँ उद्घोष सुनिरमा आएको छ। त्यसैले तपाईँले आफ्नो अस्तित्व जोगाउनको लागि पनि त्यस्ता डालो भर्न आउनेहरूलाई तपाईँले आफ्नो ठाउँबाट खेल्न जरुरी छ अब, किनभने हामी फेरि 5 वर्ष पछुताउन पर्नेछ।
भिडियो कि फोटो?
त्यसैले हामी आफ्नो ठाउँमा सचेत हुन जरुरी छ। र म यसै गरी यो चुनावी सभालाई सम्बोधन गरिदिनु हुनको लागि संयुक्त गठबन्धनका तर्फबाट वडा अध्यक्षका प्रत्याशी श्रीकृष्ण लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नेपालीको वडा सदस्य। जय नेपाल भन्छ। के अरे? अफ्रिका बा नमस्कार। अफ्रिकाबाट ल्याएको।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि महासमिति सदस्य विकास लामा, नेकपा समाजवादीका विभिन्न तहका आदरणीय नेतागणज्यू, प्रत्याशी रहनुभएका आदरणीय सहकर्मी साथीहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय बुवामुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज 28 नम्बर वडा नम्बर 28 ले एउटा परिवर्तन खोजेको छ। 28 ले यो विकासबाट अगाडि बढ्नका निम्ति परिवर्तन खोजेको छ। विकासबाट विमुख भएर पछौटेपन भइरहेको कारणले गर्दा आज उहाँहरूको टोल टोलबाट उर्लिएर यत्रो जनसागर आएको छ, जहाँ राष्ट्रिय राजनीतिदेखि लिएर नेपाली काङ्ग्रेस अथवा गठबन्धनको नेतृत्वले महत्त्वपूर्ण विकास निर्माण नीति निर्माणलाई अगाडि बनाएको, संस्थागत रूपमा अगाडि बढाएको छ। त्यस्तै सिङ्गो 28 नम्बर वडाको निम्ति अब नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनले विजय हासिल गर्यो भने यहाँका खानेपानी जस्ता लगायतका विभिन्न किसिमबाट विकासबाट पछाडि परेकाहरू सब सिर्जनात्मक रूपबाट समाजको समृद्धि स्तरमा माथि पुर्याउनका निम्ति यो गठबन्धन टोली विजय प्राप्त गरेपछि यहाँहरूको बिचमा समृद्धि र विजय हासिल गरेर तपाईँहरूको सरकारको अनुभूति गराउने र विकास निर्माणमा महसुस हुने गर्ने काम गर्ने प्रतिबद्धता गर्दै यहाँको यो जनसागरले, तपाईँहरूको जनसागरले विजय हासिल गरिसकेको छ। अब हामी वैधानिक रूपबाट 30 गते उत्साहजनक रूपमा तपाईँहरूको उपस्थिति भोट हालेर जिताउनुहोस्। तपाईहरुको साथ हामी छौँ, हामी तपाईहरुको योजनाले अगाडि बढ्ने पुरा प्रतिबद्धता गर्दै बिदा हुन्छु। हस्त, जय नेपाल।
धन्यवाद वडाध्यक्षका प्रत्याशी श्रीकृष्ण लामिछानेज्यूलाई। लागि नेपाली काङ्ग्रेसका महासमिति सदस्य पोखरा 28 का युवा नेता आदरणीय विकास लामा दाईलाई म हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। के भन्नु पर्ला र हजुर? अब नपर्ला जस्तो छ है। यस आज वडा नम्बर 28 को चुनावी सभाको अन्तिम दिनको जुन साँझ पखमा जुन कार्यक्रमका सभापतित्व ग्रहण गर्दै हुनुहुन्छ नेपाली कङ्ग्रेस वडा नम्बर 28 का सभापति आदरणीय बुवा विश्वरमण अधिकारीज्यू र आजका प्रमुख आकर्षक व्यक्तित्वहरू यसै वडा नम्बर 28 का गठबन्धनका उम्मेद्वार नेपाली कङ्ग्रेसको तर्फबाट श्रीकृष्ण लामिछानेज्यू, महिला खुल्ला सदस्यमा डाल्डादेवी भुजेलज्यू र एकीकृत समाजवादी तर्फबाट नारायण बजगाईज्यू, दलित महिला तर्फबाट इन्द्रकला विकज्यू र खुला पुरुष तर्फबाट कमल थापाज्यू लगायत सम्पूर्ण वडा नम्बर 28 का विभिन्न टोल कार्य समिति विभिन्न राजनीतिक पदमा बसिराख्नुभएका मेरा अग्रज नेतागणहरू लगायत एकीकृत समाजवादीका विभिन्न तह र तत्त्वमा बसिराख्नुभएका विराजमान सम्पूर्ण नेतागण लगायत उपस्थित सम्पूर्ण तरुण लगायत बुवा मुवा दाजुभाइ दिदी बहिनीहरूमा सर्वप्रथम स्वीकार्नुहोला मेरो जय नेपालको न्यानो अभियान। जय नेपाल। धेरै समय कुर्नुपर्ने छैन। अब 3 दिनको परिणाम, 3 दिनको मतदानले वडा नम्बर 28 को समग्र विकासदेखि सम्पूर्ण कुराको परिवर्तनको खाका कोर्ने हाम्रा उम्मेद्वारहरूले सम्पूर्ण टोल टोलमा गएर प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। तसर्थ हामी नेपाली काङ्ग्रेस एकीकृत समाजवादीका साथीहरू अब 3 दिनका लागि आफ्नो मतदाताहरू कहाँ हुनुहुन्छ, हामी मतदान स्थलसम्म कसरी लिएर जाने भन्ने कुरामा जम्मैभन्दा केन्द्रित हुन महत्त्वपूर्ण कुरा छ। म तपाईँलाई के भन्न चाहन्छु भने भोलिबाट यो चुनावी सभाका गतिविधिहरू यसरी गर्न पाइँदैन। त्यसकारण साथीहरू टोल टोलमा गएर एक आपसमा छलफल गरेर हाम्रो उम्मेद्वारहरूलाई कसरी विजय गराउने भन्ने कुराहरू तपाईँहरूले आपसी छलफल गरेर लैजानु हुन म यसै मञ्चबाट विनम्र आग्रह गर्दै जान्छु। म के भन्न चाहन्छु भने यो 5 वर्षको गतिविधिको विषयमा हाम्रो यहाँका साथीहरूले गर्नुभएको विकास निर्माणका कामहरूमा केही भन्नु पर्दैन। तपाईँहरूले हिजो एउटा यही देख्नुभएको छ, बिचरा एउटा केपी ओलीको भाषण सुनेर मग्न भएर अमर सिंहको चौरमा लटक्कै ढलेको मैले देखेको छु। अचम्म लाग्छ साथीहरू, यस्तै गफले ढलाउने हो कि काम गरेर ढलाउने हो? अब यो हामीले 28 नम्बर वडालाई यो 30 गतेको मत परिणामपछि हामी समग्र यही मञ्चबाट म एमालेका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले गर्नुभएको वडा नम्बर 28 का गतिविधि खानेपानी सम्बन्धी, विकास निर्माणका सम्बन्धी, बाटोघाटोको सम्बन्धीमा गर्नुभएको के कति गर्नुभयो, टोलमा के कति गर्नुभएको छैन, सबै जनताले थाहा छ। साथीहरू, यस विषयमा हामी अब नेपाली कङ्ग्रेसले यो गठबन्धनको उम्मेदवारलाई विजय गराएपछि सम्पूर्ण वडा नम्बर 28 वासीको आमूल परिवर्तन आउनेछ भन्ने कुरा म यहाँ चाहिँ विश्वास गर्न चाहन्छु। तपाईँहरू हाम्रा उम्मेदवारहरूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, घोषणापत्रमा सबै उल्लेखित छन्। हाम्रो विकास निर्माणको कुनै पनि योजना हाम्रो साथीभाइको सल्लाह बेगर कहीँ पनि जाने छैन भन्ने कुरा पनि म यहाँबाट प्रचार गर्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई आजको दिनमा जुन र्यालीले जुन एउटा हामीले मनोबल बढेको छ, उहाँहरूलाई पनि कुनै पनि हामी टिका टिप्पणी गर्न चाहन्छौँ। हाम्रो यही मतदाता सुरक्षित भएर बाकसमा सुरक्षित साथ मतदान खसालिनु हुनको लागि, स्वयंसेवकले भूमिका गरिदिनको लागि पार्टीका विभिन्न तह तबकामा रहनुभएका साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, हामी वास्तविकतामा जानुपर्छ। त्यसकारण वडा नम्बर 28 वासीहरू हामी धेरै जिम्मेवार छौँ। त्यसकारण तपाईँहरूलाई यो 30 गतेको बिहान 7 बजेबाट मतदान सुरु हुन्छ। यो मतदान कार्यमा आफ्नो टोल छरछिमेकमा
पर्ने सबै भौतिक यातायात साधनहरूका जो कसलाई आवश्यक पर्छ त्यो पार्टीका सम्पूर्ण सदस्यहरूसँग सल्लाह गरेर ठाउँ ठाउँमा ल्याउने व्यवस्था गरी सम्बन्धित ठाउँमा ल्याएर सम्बन्धित ठाउँमा जिम्मेवारी पुर्याउनको लागि पनि म हार्दिक अनुरोध गर्दै तपाईँहरू यो 3 दिनको लागि अब रात दिन खटेर हाम्रो पक्षमा परिणाम ल्याउनु छ। त्यसकारण साथीहरू, अब हामीलाई धेरै भन्नुपर्ने आवश्यक छैन। आजको यो उपस्थितिले हामीलाई पुरा एउटा सन्देश दिइसकेको छ। त्यसकारण कम्युनिस्ट साथीहरू दुलामा बसिसकेका छन् भन्दै अब यो 28को विजय सुनिश्चित छ भन्दै म बिदा हुन्छु। हस्त, जय नेपाल, लाल सलाम, धन्यवाद।
त्यो 77 मतलाई धेरै मतले हामीले जित्दैछौँ। यहाँलाई लाग्ला 77ले जितिन्छ, होइन। म धेरै बोल्दिनँ, ध्यान दिनुहोस्। हामीले यदि यहाँहरूले सच्चा राम्रो तरिकाले भोट दिनुभयो भने 377 मत यसपालि चुनाव जित्दैछौँ 28 नम्बरमा। र हामीबाट केही कमजोरी भएको हो, हामी भन्नको मतलब हामी नेतृत्वमा बस्नेले केही कमजोरी गरेकै थियौँ 74को निर्वाचनमा। तर यसपटक तपाईँहरूलाई म आश्वस्त गराउन चाहन्छु, जसले निर्वाचन हाँकेको छ, हाम्रो टिम छ, कुनै पनि कसर हामीले बाँकी राख्ने छैनौँ। हामी पूर्ण तयारी अवस्थामा छौँ। तर म गठबन्धन राष्ट्रको आवश्यकता थियो, संविधान विरोधी गतिविधिको आवश्यकता थियो, त्यसैले हामीले गठबन्धनमा लागेर कम्युनिस्ट झन्डा बोकेका साथीहरू ओलीको ज्यादतीले गर्दा अब बाहिर बसेर ओलीमा त्यसलाई समर्थन गरेर होइन, यसलाई सुधार्नको लागि हामीसँग गठबन्धन गरेर हामीले संविधानको रक्षा गरेका छौँ। र म भन्न चाहन्छु, म यहाँ केही कुराहरू यहाँहरूलाई विश्वास गराउँछु, हामी नेतृत्वबाट कुनै कसुर बाँकी राखिने छैन। तर यहाँहरू यो उपस्थित सम्पूर्ण महानुभावहरूले एक मिनट मात्रै ध्यान दिनुहोस्। आजको यो मासले देखाएको छ निर्वाचन हामीले पूर्ण रूपमा जित्दैछौँ। हामीले सूक्ष्म अध्ययन पनि गरिसकेका छौँ। यहाँहरू निर्धक्क हुनुहोस्, चुनाव हामीले जित्छौँ। अघि हामीले नारा लगायौँ, जेठको पहिलो हप्तामा गठबन्धन सत्तामा पुग्नेछ। तर यहाँहरूले यदि मतदान गर्ने क्रममा केही कमी कमजोरीहरू भयो भने चुनाव चिन्हको विषयमा निर्वाचन आयोगलेबाट पनि केही भयो होला। अब यहाँले आजैबाट फर्किएर अब हामीसँग 71 घण्टा बाँकी छ। यो 71 घण्टामा प्रण गर्नुहोस्। यहाँहरू सबैले घर घरमा फर्केर चुनाव हाल्न एकजनाले कम भोट हाल्न कमसे कम पनि 10 जनालाई सिकाउने प्रतिबद्धता यहाँले जाहेर गर्नुभयो भने चुनाव हामीले पूर्ण रूपमा 377 मतले जित्नेछौँ। त्यसको लागि यो मतदान पत्रमा हेरिदिनु होला, यही तरिकाको मतदान पत्र आउनेछ। पहिलो चिन्ह डाइनामिक लिडर पाएका छौँ हामीले। मलाई त गाह्रो थियो, नेपाली काङ्ग्रेसको जिम्मेवार व्यक्तिको नाताले धनराज एमालेबाट उठ्यो भने अथवा धनराजी गठबन्धनमा हुनु भएन भने यस्तो मान्छे उठ्दा कसरी भोट नदिइरहन सकुला, कति गाह्रो। यति राम्रो मान्छे धनराज आचार्य हुनुहुन्छ, उहाँ हाम्रो मेयरका प्रत्याशी। पहिलो चिन्ह यहाँले कलममा लगाउनु होला। यहाँहरूले सुन्नुभयो, रातो चिन्हले यहाँ इन्डिकेट गरेको कलम देख्नुभयो। पहिलो चिन्ह भाइ, पहिलो चिन्ह यहाँले कलममा लगाउनुहोस्, यो हाम्रो गठबन्धनको मेयरको चिन्ह हो, यो रातो चिन्ह। अत्यन्तै ध्यान दिनु होला। यो गल्तीले गर्दा फेरि हामीले जेठको पहिलो हप्तामा विजय र्याली बनाउन नपाउने अवसर नपरोस्। यहाँहरूको हाम्रो गल्ती हुने छैन, यहाँहरूले अत्यन्तै ध्यान दिनु होला। पहिलो चिन्ह कलममा लगाउनुहोस्, जुन हाम्रो मेयरको चिन्ह हो, यहाँ लौरीले देखाइरहनु भएको छ। त्यसै गरी हाम्रो 28 नम्बरमा गठबन्धनका तर्फबाट वडा सदस्यका उम्मेद्वार हुनुहुन्छ नारायण बसगाईजी, उहाँको चुनाव चिन्ह कलम यता हेरिदिनु होला। खुल्ला सदस्यमा एउटा कलम र दुईटा कलम छ, ध्यान दिनु होला, एउटा कलम र दुईटा कलम छ। यहाँले पहिलो एउटा कलममा चिन्ह लगाइदिनु होला। यो 6 नम्बरमा पर्छ पहिलो कलम, त्यसपछि यो दुईटा खुल्ला सदस्यमा दुईटा मध्ये एउटा पहिलो कलममा चिन्ह लगाइदिनु होला। त्यसै गरी हामीले पहिलो उम्मेद्वार मेयर त धनराज गठबन्धनको तर्फबाट समाजवादी हुनुभयो, त्यसैले पहिलो रुख खाली छोडिदिनु भएन भने त्यो मत रद्द हुनेछ।
यो खाली छोड्न पर्यो।
यो पहिलो रुख खाली छोडिदिनु होला। त्यसपछि आउँछ हाम्रो श्रीकृष्ण लामिछाने, हाम्रो वडा अध्यक्षजीको, सरी उपमेयर हाम्रो कोपिला राणाबाट उपमेयरको चिन्ह छ, त्यसमा चिन्ह लगाउनु होला। त्यसपछि आउँछ हाम्रो तेस्रो रुख चिन्ह, यो चाहिँ हाम्रो वडा अध्यक्षज्यूको चिन्ह हो, तेस्रो रुख चिन्हमा लगाउनु होला। त्यसै गरी चौथो हाम्रो आयो महिला सदस्यको चुनाव चिन्ह डाल्लादेवी भुजेल। त्यसै गरी दलित महिला समूह
चिन्ह हाम्रो इन्द्रकला विकजीको आयो। त्यसै गरी हाम्रो कमल थापाजीको चिन्ह छ पहिलो रुख। यहाँहरूलाई कन्फ्युज हुन सक्छ, यसमा पहिलो रुख र यता एउटा कलममा लाउँदा भोट रद्द हुन्छ कि भन्नेहरू मलाई धेरैजनाले फोन गर्नुभएको थियो। यसमा निर्दक कन्फ्युज नहुनु होला, एउटा रुख यतापट्टि पनि एउटा रुख, यसमा चिन्ह लगाउनु होला। यस सम्बन्धी हामीले सम्पूर्ण टोल कार्य समितिलाई घर घरमा गएर सम्झाउन भनिसकेका छौँ, यहाँहरूले त्यही अनुसार गरिदिनु होला। कुनै कन्फ्युज
कार्यालयमा गएर हामीले यो वारसनामाका नाममा विभिन्न ठाउँमा सही गरेर अहिलेसम्म यो तारिक बोक्न पर्ने हाम्रा उम्मेदवार कोही छैनन्। त्यसमा तपाईँहरू झुक्की नहुन जरुरी छैन है। आज विपक्षी तर्फबाट यो कुरा हामीहरूको बिचमा धेरै आएको छ, त्यसलाई हामीले सम्पूर्ण ठाउँबाट चिर्न जरुरी छ। आजको मितिसम्म यदि हामीलाई कहीँ कुनै ठाउँबाट त्यो देखाउने हिम्मत गर्छन् भने त्यसको जवाब हामी आफ्नो ठाउँबाट दिन तयार छौँ। यदि उहाँहरूले खोज्नुहुन्छ भने त्यसको 101 प्रमाण हामी दिन तयार छौँ। किन भन्दा हामीसँग ती सबै कुरा सूचित छन्। त्यसैले हाम्रा सम्पूर्ण साथीहरूलाई त्यो कुरामा कुनै भ्रमित नभइकन अगाडि बढ्नको लागि अनुरोध गर्दै आजको चुनावी सभालाई आफ्नो भनाइसहित समापन गरिदिनको लागि चुनाव प्रचार प्रसार समितिका संयोजक नेपाली काङ्ग्रेस पोखरा 28 का सभापति विश्वकर्मा अधिकारीज्यूलाई अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, लाल सलाम।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल तरुण दलका क्षेत्रीय सभापति राधाकृष्ण तिवारीजी, नेपाली कङ्ग्रेसका महासमिति सदस्य विकास लामाजी, गठबन्धन दलका नेकपा समाजवादीका नेतागण, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एउटा उत्साहपूर्वक तपाईँहरू धेरै दिन एउटा जेलभित्र बसिरहेको पिँजडामा बसेको सुगा त्यो पिँजडाबाट मोक्ष हुँदा त्यहाँबाट निस्कँदा जस्तो खुसी छाउँछ, तपाईँहरू पनि एउटा थोरै मतको कारणले हामी 5-5 वर्षसम्म एउटा पिँजडामा बस्दा कति पीडा तपाईँहरू सहेर बस्नु भएको थियो। आज तपाईँहरू उत्साहजनक रूपमा उपस्थित हुनुभएको छ। म यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई दाजुभाइ दिदीबहिनीहरू एकैछिन खलबल नगरिदिनु होला। एकैछिन तपाईँहरूलाई म धेरै लामो समय लिन्न, केही थोरै छोटो सन्देश दिन चाहन्छु। तपाईँहरू धैर्य धारण गर्नुहोस्, खलबल नगरिकन बसिदिनु होला। अब यो जुन हजुरहरूको यस्तो उत्साह छ, यो उत्साहलाई कम्तीमा 30 गतेको 5 बजेसम्म यहाँका तरुण, यहाँका गठबन्धनका तरुण साथीहरू, यहाँका बुद्धिजीवी मित्रहरू, सम्पूर्ण नेताजीहरू, अब सबैले तपाईँहरू यो 3 दिनलाई मात्रै, 3 दिनको 30 गतेको 5 बजेसम्म तपाईँहरू धैर्यताका साथ एउटा सचेत गराएर आफ्नो मतदातालाई बोलाएर मत दिएको मतपत्र बदर नहुने गरी उहाँहरूलाई सचेत गराइदिनुहोस्। त्यो पछि तपाईँहरूका सारा दिन खुल्नेछन् भन्ने म यो मञ्चबाट उद्घोष गर्न चाहन्छु। तपाईँका कयौँ पानीका समस्या लामो लाम, पहिलो कुरा के रहनेछ, पानी बोक्ने लामबाट तपाईँलाई 6 महिनामा मोक्ष गराउन सक्ने हिम्मत मैले गर्न चाहन्छु। तपाईँहरू हामीलाई त्यो 30 गतेको दिनमा बाकस भरेर कलम र रुखलाई तपाईँहरूले भारीका साथ जिताउनुहोस्। तपाईँहरूको समस्या 6 महिनामा पानी खुवाउने हिम्मत म गर्न चाहन्छु। यहाँहरूलाई त्यो उद्घोष म गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई अब आफ्नो विभेद, आफ्नो एउटा कसैलाई नाता कोता भाइ भतिजा नभनिकन कलम र रुखमा मतदान गर्नुहोला। यदि तपाईँहरूलाई कसैले भ्रम चिर्न सक्छ, तपाईँहरू जीवनभर काङ्ग्रेसमा भोट हाल्ने, अहिले तपाईँहरू कलममा कसरी भोट हाल्नुहुन्छ भनेर तपाईँहरूसँग खेल्न सक्छन्। त्यो कलम भनेकै रुख हो, कलम भनेकै रुख हो। यो चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धैर्यताका साथ यो चाहिँ सम्झनु पर्ने कुरा छ। हामी रुख भनेको कलम हो, कलम भनेको रुख हो। यसमा कुनै पनि विभेद छैन। तपाईँहरू ढोक्का साथ जानुहोला र तपाईँहरूको यो अमूल्य समयको मैले हार्दिक यहाँहरूलाई सबैलाई नमन गर्दै म यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै यहाँहरूलाई नमन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हामी चर्को जय नेपाल।